खुसी छौँ, सञ्चालन गर्नुभएको छ। उपस्थिति थोरै भयो भनेर नभन्नुहोला। मलाई लागेको छ अब अहिलेको जमानामा त टाइम लाइनमा ए ल है हामी यहाँ आउँदैछौँ भनेर त्यसरी अगाडि जाने हो। त्यस कारणले यो बन्दाबन्दीमा हामी सुरक्षित हुँदै यो बन्दाबन्दीको बिचको समयलाई हामी सदुपयोग गरेर अगाडि जाने कुराकानी हो। त्यस कारणले मैले यहाँहरूको बिचमा एउटा फोटो देखाएँ। यहाँ फोटोमा यहाँहरूले के देख्नु भएको छ? के देख्नु भएको छ? यो फोटोमा हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन स्थापना गर्नका निमित्त हाम्रा अग्रज गुरुहरूले एउटा भेला गरिराख्नु भएको छ। त्यो भेलाको पुलिसहरू घेरेर बसेका छन् त्यहाँ। भनेपछि यो अब मैले छोटो रूपमा मात्र राखेँ। यो अवस्थामा त्यहाँका शिक्षकहरू, यो भनेको हेर्नुहोस् त, चित्र राम्रोसँग हेर्नुहोस् त, यो पहाड जस्तो चित्र मान्नु भएको छ कि तराई जस्तो मान्नु भएको छ कि कताको चित्र मान्नु भएको छ? यो तराईको चित्र हो। तराईका शिक्षक साथीहरू त्यतिखेर 2036 सालमा पनि त्यति ऊर्जाशील हुनुहुन्थ्यो। त्यो ऊर्जाशीलले गर्दाखेरि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अहिले यो अवस्थामा पुगेको छ। मैले यो चित्र मैले त्यसरी राखेँ र मैले धेरै कुराहरू छलफलको विषयमा यहाँहरूको बिचमा समय छोटो छ, म धेरै लामो छलफल गर्ने छैन। मैले थोरै कुराकानीहरू हामी बिचमा के भएको छ त परिचयका कुराहरू, थोरै शिक्षक दिवसका कुराहरू, यो लकडाउनको बिचमा त्यसपछि गएर महासङ्घ मार्फत गरिएका के के कार्यहरू, के के कामहरू होलान् त, र अहिलेको समसामयिक विषयमा हामीले यो लकडाउनभित्र के गरिराखेका छौँ, गोष्ठी, सेमिनार, भर्चुअल क्लासहरू कहाँ कहाँ गरिराखेका छौँ, कसरी हाम्रा कार्यक्रमहरू अगाडि गइराखेका छन् भन्ने बारेमा मैले यहाँहरूलाई देखाउन परेको छु। त्यसै गरी स्थगित कार्यक्रमहरू, केही स्थगित भएका कार्यक्रमहरू छन्, त्यसको बारेमा पनि यहाँहरूलाई भन्नेछु र आगामी कार्यक्रमहरू के हुन सक्छन् भनेर मैले यहाँहरूको बिचमा राख्नेछु। मैले एकदमै छोटो समयमा अहिले हतार हतार गर्दै मैले यहाँहरूको बिचमा सानो स्लाइड पनि बनाउनै पर्यो भनेर मैले यहाँहरूको बिचमा राखेँ। शिक्षक साथीहरू, यहाँ यो लकडाउनको अवस्थामा एउटा परिपत्र यहाँ मैले यहाँ राखेको छु। चैत 25 गतेको परिपत्र छ। यो कार्ययोजना, विज्ञप्ति, बैठकहरू भनेर राखेको छ। हाम्रा जुन कि कार्ययोजनाहरू के भए, हामीले विज्ञप्तिहरू पनि धेरै निकाल्यौँ, बैठकहरू पनि गऱ्यौँ। के होला त, राष्ट्रिय समितिले के गर्दैछ, चुप्प लागेर बसिया छ कि भन्ने पनि साथीहरूलाई हुनसक्छ। मलाई लाग्छ हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन त यो बन्दाबन्दीमा त चुप्प होइन, प्रयोगशालामा छ भनेर मैले धेरै ठाउँमा भनेको छु। हामी साँच्चीकै हेर्ने हो भने प्रयोगशालामा छौँ र हाम्रा विज्ञता हासिल गरेका शिक्षक साथीहरू, प्रविधि मैत्री साथीहरू आएर हामीलाई प्रविधिको बारेमा दिनुभएको छ। प्रविधिलाई शिक्षासँग कसरी जोड्ने, पेडागोजीमा प्रविधिलाई कसरी जोड्न सक्छौँ त भन्ने कुराहरूलाई अगाडि लिनका लागि हामी त्यसरी गएका छौँ। एउटा यहाँ देखाएको छ, यो मैले यो चैत 29 को कार्यक्रमलाई ल साथीहरू एउटा सबै ठाउँबाट यो पम्पलेटहरू, पोस्टरहरू सबैले आफ्नो टाइमलाइनमा राखौँ भनेर मैले सबै साथीहरूलाई त्यसरी राखेका थियौँ र साथीहरूले त्यही ढङ्गले गऱ्यौँ। र यो हामीले त्यतिखेर पोस्टहरू पनि आफ्नो टाइमलाइनमा राख्नुहोस् भनेर हामीले पठाएका थियौँ र यहाँ धेरै साथीहरू हुनुहुन्छ। अघि अध्यक्षज्यूसँग पनि मेरो धेरै छलफल पनि भयो। छलफलको क्रममा हामी केही साथीहरू प्रविधिमा धेरै माथि हुनुहुन्छ, केही साथीहरू प्रविधिको ठिक्क जान्नु भएको छ, कोही साथीहरू जान्नु पनि धेरै सिक्न बाँकी नै छ। त्यस कारणले अघि धेरै छलफल पनि गऱ्यौँ अध्यक्षज्यूसँग। त्यस कारणले हामीले गर्दा के गर्ने त, जस्तै कुनै चिज दियो भनेपछि हामीले त्यसलाई जुन कि मेसेन्जरमा हालिदिन्छौँ, एउटा मेसेन्जरमा हाल्यौँ, त्यो मेसेन्जरमा मैले हाम्रो रौतहटको अध्यक्षलाई हालेँ, रौतहटको अध्यक्षले फेरि त्यही पोस्टर मलाई रिटर्न गर्नुभयो अनि मैले अर्कोलाई रिटर्न गरेँ, त्यो त्यही ओहोर दोहोर हुँदो रहेछ। त्यस कारणले मैले साथीहरूलाई के भन्दा हरेक कुराहरूमा पनि जान्नुपर्ने कुराहरू हुन्छ। कुन कुन कुराहरूलाई हामीले पब्लिस गर्न सक्छौँ, कसलाई गर्नु हुँदैन भन्ने कुराकानीमा हामी पहिलो कुराकानीमा त्यो क्लियर हुनुपर्छ। पोस्टरहरू हुन्छ, त्यसलाई जुन हाम्रो आफ्नो टाइम लाइनमा राख्ने हो। माथि टाइम लाइनमा राख्यौँ भनेपछि त्यसपछि गएर तल ट्याग भनेको हुन्छ, एउटा मान्छेको चित्र दिए जस्तो हुन्छ, ट्याग हुन्छ, त्यो ट्याग गर्नुहोस्। ट्याग गइसकेपछि अनि माथि त्यहाँ स्पेस देखाउँछ, त्यहाँ नाम हानिदिनुहोस्, कुन साथीलाई ट्याग गर्ने हो, टक्क नाम हुन्छ। 99 जनासम्म मोबाइलबाट ट्याग गर्न सकिन्छ। अब 99 जना साथीको जुन कि वालमा गएर बस्छ, अनि त्यो 99 जना साथीले थाहा पाउँछ। मैले भन्न खोजेको, हामीले राष्ट्रिय समितिले तपाईँको प्रदेश समिति, प्रदेश समितिले जिल्ला समिति, जिल्लाले स्थानीय हुँदै प्रत्येक साथीको जुन कि हातमा पुगोस् भनेका हौँ। र हामीले मेसेन्जरबाट त्यही ओहोर दोहोर गर्नु भनेको त चुनावको बेला कुनै कसैले पम्पलेट दियो, हाम्रा जुन कि चुनावका पम्पलेटहरू लिएर हामी घर गयौँ, फेरि त्यही पम्पलेट लिएर जुन कि पार्टी कार्यालयमा टाँस्यौँ भनेपछि अर्थ त्यस्तै हो। त्यस कारणले हामीले बैठकहरू पनि यो जुम बैठकहरू, जुमभन्दा अगाडि हामीले जुन कि मेसेन्जर बैठकहरू पनि गऱ्यौँ। हामीले चैत्रको 12 गते, 13 गते, 11 गते, 12 गते जुम राष्ट्रिय समितिको जुम बैठक गऱ्यौँ। त्यसपछि गएर 19 गते पुनः राष्ट्रिय समितिको बैठक गऱ्यौँ। त्यसपछि 25 गते, 28 गतेका दिन भोलिको कार्यक्रम हामी कसरी लिन सक्छौँ भनेर पनि बैठक गऱ्यौँ र 29 गते यहाँहरूको पनि सहभागिता भयो। अनि रौतहटले त कार्यक्रमै गर्नुभयो तपाईँहरूले जुन कि अन्त के के कार्यक्रम, कविता के के कार्यक्रम गर्नु भन्ने हुन्थ्यो, त्यसमा तपाईँले आयोजना गर्नुभयो। आयोजना गरिसकेपछि हामीले शुभकामना दिने पनि अवसर पायौँ। अनि रौतहटले राम्रो यो प्रविधिमा राम्रो काम गर्दै जानुभएको छ, निराश नहुनुहोस्। अघि हाम्रो तीर्थ सरले भन्दै हुनुहुन्थ्यो, हामीले 17 दिन चलायौँ, 22 दिन चलायौँ, कुनै दिन भएन, पछि हुँदा हुँदै हामी 250लाई पनि हटाउन नसक्ने स्थितिमा आयौँ भन्ने कुराकानी भएको थियो। तपाईँहरू चिन्ता नगर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यही ढङ्गले अगाडि बढ्नुभयो भने हाम्रा कार्यक्रमहरू सबै सक्सेस हुन्छन्। यहाँको ठाउँ पनि भोलि अर्को ठाउँ खोज्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले हाम्रा विज्ञप्तिहरू निकालेका छौँ, महासङ्घका विज्ञप्तिहरू होलान्। त्यसपछि गएर बैठकका कुराहरू मैले यति कुराहरू यहाँ राखेँ। त्यसपछि गएर यहाँ त्यतिखेरको शिक्षक दिवसमा हामीले एउटा एउटा पोस्ट गरेका थियौँ। अनि पोस्टरमा सदैव अडिग, पेसागत अनि स्वाभिमान, मूल्य र मान्यता, कोभिड-19 विरुद्धको युद्धमा सक्रिय सहभागिता, अहिले महामारीको रूपमा भएको हुनाले हामीले यो नारा छनौट गरेर सबै साथीहरूको बिचमा शुभकामना कार्ड आदान प्रदान गऱ्यौँ अनि यस्तो गरेका थियौँ। त्यसपछि गएर 9 वर्षको दिन पनि हामीले भव्य रूपमा शुभकामना आदान प्रदान गऱ्यौँ, यो भर्चुअल मिटिङहरू गऱ्यौँ धेरै जिल्लाहरूमा। त्यस्तै गरेर 8 मई मजदुर दिवस, यहाँहरू धेरै साथीहरू जोडिनु भएको होला। मई दिवसमा पनि हामीले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यूलाई प्रमुख आतिथ्यता गरेर हामीले यो करिब करिब हाम्रो 200 जनाको हाराहारीमा मजदुर दिवस मनाएका थियौँ। आफ्नो अधिकारहरू स्थापित भएको दिनलाई हामीले भव्य रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले भव्य रूपमा मनाएका थियौँ र रौतहटका धेरै साथीहरू सहभागी हुनुहुन्थ्यो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र यहाँहरूको सक्रिय सहभागिता कम छैन। यहाँ अन्य साथीहरू पनि धेरै साथीहरूलाई रौतहटको बारेमा मैले पनि फोन दिएको छु, ल जुम आइडीहरू ल यसरी यस ठाउँमा आउनुहोस् भनेर भनेको छु। त्यसपछि गएर केही साथीहरू जोडिनु भएको छ, मैले देखेको छु। र त्यसपछि गएर मैले थोरै कुरा यो महासङ्घको तर्फबाट भएका कामहरूको बारेमा थोरै कुराहरू राखेँ। अहिले शिक्षा मन्त्रालयसँग भएका वार्ताहरू, छलफलहरू भएका छन्। सङ्घीय शिक्षा ऐनको बारेमा 5-6 पटक ड्राफ्ट चेन्ज गराएका छौँ हामी पनि, म पनि सँगै धेरै ठाउँमा म सँगै छु। र त्यसलाई अहिले बन्दाबन्दीको अवस्था हुन्छ। आज के हुन्छ, आज बेलुकासम्म सायद शिक्षा मन्त्रीसँग भेट्ने कार्ययोजना करिब करिब तय भएको छ। के हुन्छ यसलाई पनि हामीले वाच गरिराखेका छौँ र बाँकी कुराहरू छलफल लाई कसरी लिन सकिन्छ। अब सदन चलेको छ, अब सदन चलिसकेपछि हाम्रो सङ्घीय शिक्षा ऐनलाई कसरी ल्याउन सक्छौँ भन्ने कुराकानीमा हामी सबैको चासो छ। सङ्घीय शिक्षा ऐन ल्याउनु मात्रै ठुलो कुराकानी छैन। हाम्रा पेसागत मागहरू, इसिडी कर्मचारी, उच्च मावि, राहत अनि अस्थायी स्थायीका कुराहरू धेरै समस्याहरू छन्। ती समस्याहरूलाई हामीले कसरी सेफ ल्यान्डिङ गरेर जुन कि माग पुरा गर्छौँ भन्ने कुराकानीमा हामी चिन्तित छौँ। यसको बारेमा म थप अब अहिले हामी हेर्दैछौँ। हेऱ्यौँ भने 1-2 दिनभित्र हामी 77 जिल्लाका जुन कि अध्यक्षज्यूहरूसँग छलफल प्रक्रिया हामी चलाउँछौँ। त्यो छलफल प्रक्रियामा हामी अगाडि बढ्छौँ र यसै गरी यो महासङ्घले विज्ञप्तिहरू 7वटा प्रदेशमा यो शिक्षकहरूलाई 7-7 जनाको जुन कि 5वटा विषयको कक्षा लिनका निमित्त शिक्षकहरूको नाम अनि त्यसपछि गएर यो फोन नम्बर हेल्प डेस्कको जुन कि आयोजना गरेको थियो, मैले त्यो बारेको यहाँ राखेँ र यहाँ पनि होलान् त्यहाँ साथीहरूले कति कति गर्नुभएको छ। त्यसपछि गएर थोरै यहाँ गोष्ठीका कुराहरू पनि मैले राखेको छु, म धेरै लामो कुराकानी गर्ने छैन। हाम्रो भर्चुअल शैक्षिक सेमिनारहरू भएका छन्। त्यतिखेर पनि यो EIAPR को बैठकहरू भएको छ। EIAPR को बैठकको हाम्रो श्रद्धेय अध्यक्ष बाबुराम सर हुनुहुन्छ, बस्नुभयो। त्यसपछि गएर 22 गते 4 तारिक हो क्या त्यतिखेर, अनि 4 तारिकमा यो फेरि EIAPR को मिटिङ बसेको थियो। त्यतिखेर म पनि बस्न पाएँ। धेरै देशहरूका मान्छेहरू सँग हाम्रो थापा सरले आफ्नो जुन कि भनाइहरू प्रष्ट रूपमा राख्नुभयो। म खुसी पनि लाग्यो। हाम्रो अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो हैसियत धेरै माथि भएको मलाई ठाने। यसै गरी एसटिएफको पनि मिटिङहरू थियो। एसटिएफको मिटिङहरू पनि स्थगित भएका छन्, यो नेपालमै रहने। त्यसपछि गएर यो वुमनहरूको SWN को मिटिङ पनि नेपालमै रहेको थियो, त्यो पनि स्थगित भयो यो लकडाउनको कारणले गर्दाखेरि। त्यसपछि गएर हामीले यो शिक्षक दिवसमा कास्की भयो, सिन्धुली, काभ्रे, सुर्खेत, इलाम, पर्वत, रौतहट, मकवानपुर, प्युठान लगायतका जिल्लाहरूमा शुभकामना आदान प्रदान भएका थिए। त्यसमा पनि हामीले भाग लिएका थियौँ। त्यसै गरिकन अहिले तपाईँको कास्की जिल्लाले 22 दिन कार्यक्रम सञ्चालन गरेर समापन गरेको छ। यसै गरिकन काभ्रेले 10 दिन सञ्चालन गरेर समापन गर्यो। यसै गरी पर्वतले पनि समापन गरेको छ। यसै गरिकन इलामले 19 दिन सञ्चालन, के अरे 20-21 दिन सञ्चालन गर्यो। त्यसै गरी सुर्खेतले पनि 18 दिन सञ्चालन गरेर समापन गरेको छ। अहिले धादिङले सानो किसिम मैले रातो चिन्ह लगाएको छु, धादिङले पनि सानो दुई तिनवटा कार्यक्रम गरेर अगाडि बढाएन। त्यसपछि चितवनले पनि दुई तिनवटा कार्यक्रमहरू गर्यो, रसुवाले गर्यो। रसुवाका साथीहरू त अहिले निकै उत्साहित हुनुभएको छ, जहाँ पनि पुग्नुहुन्छ कार्यक्रममा पनि अग्रसर हुनुभएको छ। कार्यक्रमहरू जिल्ला तहका कार्यक्रमहरूलाई पनि केन्द्रबाट अन्य स्पोर्टहरू लिएर जुन कि हाम्रो कार्यक्रमहरू चलाउनु भएको छ। त्यसै गरी पाल्पाले चलाएर अहिले त्यो कार्यक्रमहरू रूपन्देहीले चलाउँदैछ, मकवानपुरमा चलिराखेको छ, 12 बजेदेखि चलेको छ। अहिले रौतहटमा हामी 3 बजे भनेका थियौँ, अब टाइम अलिकति म्यानेज गर्न सकिएन। त्यसै गरी सुपले पनि अहिले चलाइराखेको छ। यसै गरिकन रूपन्देहीले आज रूपन्देहीले पनि चलाइरहेको छ। अहिले जुन कि हाम्रो सिएनटी अध्यक्षज्यूले त्यहाँ शुभकामना मन्तव्य दिइरहनु भएको थियो, त्यसमा केही प्राविधिक कुराहरू मैले सहयोग गर्नुपर्ने भएको हुनाले यहाँहरूको बिचमा अलिकति समयको पाबन्दी भयो। यसै गरिकन मोरङले पनि चलाएको छ। फेरि मोरङ र तपाईँको यो रौतहटको एउटै टाइम भएछ, 3 बजे पनि रौतहट 3 बजे साथीहरूले राख्नु भएको छ। अलिक तलमाथि राखिदिँदा राम्रो हुन्थ्यो, साथीहरू दुई ठाउँमा जाने समावेश हुन पाउँथे। यसै गरिकन बाँकेले पहिला पनि चलाएको थियो। फेरि बाँकेले त आजदेखि महिलाहरूको कार्यक्रमहरू सञ्चालन गरेको थियो। अघि मैले फेरि के छ त भनेर सुरुमै जाँदाखेरि त इन्ट्री पाइएन, पुरा 100 जना प्याक भएर रहेछ। अनि फेरि इन्ट्री गर्ने एक फेरि जस्तै 99मा एकजना म प्रवेश हुन पाएँ। अनि हेरेँ, मैले वाच गरिराखेको थिएँ, त्यस कारणले त्यति टाइट भयो एकै दिन। भनेपछि महिलाहरूले पनि बाँकेबाट जुन कि कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। आज कार्यक्रममा कमला थापा म्याडम हाम्रो सचिवालय सदस्य हुनुहुन्थ्यो, त्यसै गरी सल्लाहकार कमला तुलाधर म्याडम हुनुहुन्थ्यो, उहाँहरूले क्लास लिनुभएको थियो। भनेपछि एकै दिन मान्छेहरूको यति टाइटली अब जुन कि महिलाको कार्यक्रम पनि यो जुमले 100 जनाको क्यापासिटीले हुन्छ भन्ने कुराकानी देखाएन सङ्केत। अब सङ्केत के देखायो भने गुगल मिट गर अथवा त्योभन्दा भुप चलाऊ, 250 भन्दा बढीको चलाऊ तलको कुराकानीले हुँदैन भन्ने कुराकानी त्यस्तो देखाएको छ। अनि झापाले पनि 7
धन्यवाद छ महासचिवज्यूलाई। सायद उहाँकोमा अलिकति लाइनको प्रब्लम हो कि जस्तो लागेको छ, उहाँकोमा इन्टरनेट आउट भएको छ। महासचिवज्यूको प्रेजेन्टेसन सकिएको छैन र पनि उहाँकोमा यो नेटको प्रब्लमले होला उहाँ चाहिँ एकछिनलाई उहाँको नेट चलेको छैन, सायद उहाँ फेरि रिकनेक्ट भएर आउनुहुन्छ होला। महासचिवज्यू, मैले उहाँलाई फोनबाट कन्ट्याक्ट गर्छु है। उहाँकोमा नेटको समस्या हो कि जस्तो लागेको छ। यो बिचमा थोरै कुरा राख्नको लागि हाम्रो गण्डकी प्रदेशबाट आउनु भएको छ वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरे सर। थोरै कुरा राखौँ न सर, यो ग्यापलाई चाहिँ कम्बाइन गर्न पर्यो, महासचिवज्यूको फेरि रिकनेक्ट गर्नेतिर जाउँला। केशवराज घिमिरे सर, आफ्ना केही अनुभवहरू थोरै सेयर गरिदिनु होला।
धन्यवाद सर। यस कार्यक्रमका अध्यक्षज्यू र होस्ट गर्दै रहनुभज्यू र हाम्रो प्रदेश नम्बर 2 का अध्यक्ष सकल देव यादव सर र त्यस्तै मैले राष्ट्रिय परीक्षा बोर्ड गण्डकी प्रदेशका प्रमुख विष्णु सरलाई पनि देखेको छु र त्यस्तै सम्पूर्ण सहभागी साथीहरू, जुन आज यो रौतहटले यो सुरु गरिरहेको जुन कार्यक्रम छ यो मलाई अत्यन्त राम्रो र सान्दर्भिक लागेको छ। किनभने अहिले यो कोभिडको महामारी अथवा नोभल कोरोना भाइरसले गर्दा विश्व नै एउटा महामारीमा जाँदाखेरि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पक्षधर साथीहरू चाहिँ कसरी हामी यो नयाँ नयाँ तरिकाबाट कक्षाहरू सञ्चालन गर्न सक्छौँ, सिकाइलाई निरन्तरता दिन सक्छौँ भनेर यो चाहिँ प्रयास गर्नुभएको छ। त्यो असाध्यै सराहनीय राम्रो पक्ष छ यो। र उहाँहरूले गरिरहेको यो कार्यक्रम चाहिँ अझै बढी यसको हौसलाका साथ अगाडि बढाउनु पर्ने हुन्छ। र अनि त्यसपछि यसमा मैले सामान्य कुराहरू जस्तो अब तीर्थ सरले कास्कीबाट यहाँ होस्टिङको सहयोग पनि गर्नुभएको रहेछ। यो जुन चाहिँ हामी यसो प्रकारको मिटिङहरू गर्छौँ यसका 5वटा नियमहरू हुन्छन्। सबैभन्दा पहिलो नियम 1 नम्बर भनेको त्यसलाई चाहिँ हामीले चाहिँ यल भन्छौँ। यल भनेको चाहिँ make light to your face भनेको तपाईँको अनुहारमा चाहिँ लाइट अथवा प्रकाश देखाउनु पर्छ भन्छ। अनि त्यसपछि अभोइड लो एङ्गल्स भनेको चाहिँ एङ्गलमा चाहिँ मिलाएर अनुहार चाहिँ एकदम सिधा बनाएर कसरी राख्नुपर्छ भन्ने हुन्छ। र तेस्रोमा चाहिँ माइन्ड your skin भन्ने हुन्छ। तपाईँको जुन चेहरा अथवा अनुहार छ त्यसलाई पनि एकदम विशिष्ट रूपबाट मिलाउनुहोस् भनेको हुन्छ। र त्यसपछि know that what's your look भन्छ है, तपाईँको अनुहार कस्तो देखिएको छ, अरूले हेर्दा तपाईँलाई कस्तो देख्छन् त्यो पनि बुझ्नुपर्छ। र अनि त्यसपछि पिक the right background भनेको पछाडिपट्टिको ब्याकग्राउन्ड के छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। र यसमा जस्तै म साथीहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, अहिले हाम्रो विश्वका चर्चित नेताहरू आफू भिडियो कन्फरेन्स गर्दा कस्तो बनाउँछन्, मैले त्यस्तो अवसर मिलेछ भने म त्यो पनि यहाँहरूसँग सेयर गरौँला। र अहिले जुन चाहिँ यो प्रविधिको पहुँच नपुगेको नेपालमा हेऱ्यो भने जम्मा 3% विद्यार्थीहरूसँग चाहिँ इन्टरनेटको एक्सेस छ। त्यसैले यो यस्तो तरिकाबाट कक्षा सञ्चालन गर्न हामीलाई धेरै नै कठिनाइ पर्छ। र रेडियोको एक्सेस पनि हाम्रो उत्तम शर्माहरूले गर्नुभएको अहिले भर्खरै एउटा प्रकाशित मैले म्यागाजिन आज मैले पढेँ, त्यसमा रेडियोको एक्सेस छन त 95% मानिसमा छ भनेर हाम्रो सरकारी मिडियाले भने पनि जम्मा 45%सँग रेडियो रहेको फेला पर्यो र टेलिभिजनको एक्सेस पनि त्यस्तै हो। त्यसैले अहिले चाहिँ हाम्रो जुन विपद छ त्यो विपदमा चाहिँ हामी करिकुलममा नै के गर्नु पर्यो भने जब विपद हुन्छ त्यो बेलामा कसरी शिक्षा सञ्चालन गर्ने भन्ने चाहिँ हामीले पाठ्यक्रममा समावेश गर्नु पर्यो। स्थानीय विषय जुन छ त्यो स्थानीय विषयमा यी कुराहरू राख्यो भने हामीलाई धेरै नै राम्रो हुने चाहिँ महसुस छु। र मलाई समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद छ केशवराज घिमिरे सरलाई। र अनुकूलता हेरिकन कुनै टपिक्समा सहजीकरण पनि गर्न समय उपलब्ध गराउनुहुनेछ, त्यो विश्वास लिएका छौँ। अब यस पछाडिको कार्यक्रम अगाडि बढाउनको लागि एनएनटी रौतहटका अध्यक्ष म धर्मेन्द्र सिंह सरलाई अनुरोध गर्छु। के छ हाम्रो अबको कार्यक्रम?
हजुर हजुर, हाम्रो महासचिवजीको उता केन्द्रीय कार्यालयमा बत्ती गएको अवस्था छ।
ठिक छ, उहाँलाई भयो भने पछि बोलाउँला।
र बत्ती गएको अवस्था हुनाको कारणले गर्दा उहाँ जोडिने कोसिस गर्दै हुनुहुन्छ। र म यहाँ जोड्न के खोजेँ भने बाराको अध्यक्ष अनिल मानाली दाई, जो उहाँ लकडाउनको अवस्थामा पुत्र शोकमा पर्नुभएको थियो, उहाँलाई जोडेको छु। ढकाल सर, मैले अनिल मानाली दाजु जो बाराको अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि केही कुरा राख्ने मौका दिनुहुन्थ्यो।
के नाम छ
हजुर, अहिले होस्ट हुनुहुन्छ।
उहाँको डिभाइसमा नाम के छ?
हजुर,
अनिल भन्ने नाम छैन, के छ डिभाइसमा नाम के छ भन्नुहोस् त?
अनिल नाम अघिदेखि पनि खोजिरहेको छु।
छैन छैन, अनिल नाम छैन उहाँको डिभाइसमा, अरू केही नाम छ?
त्यो उहाँ जोइन हुनुहुन्छ तर डिभाइस नेम चाहिँ यो फोटो पनि उहाँको म अघिदेखि खोजे छु, डिभाइस र फोटो खोजिरहेको छु, उहाँ भेट्न सकिराख्नु भएको छैन। उहाँ हामी कोही पनि उहाँसँग भेट्न पनि गएनौँ यो लकडाउनको अवस्थामा, यस्तो अवस्था थियो सर।
के छ? उहाँ आफैले माइक खोलेर बोल्न सक्नुहुन्छ असाध्यै राम्रो भयो।
त्यस कारण यो बडा गाह्रो भयो।
उहाँले माइक खोल्न सक्नुहुन्न भने उहाँको डिभाइसको नाम के छ त्यो जानकारी दिनुभयो भने म यहाँबाट माइक खोलिदिनेछु।
हजुर हजुर, ए हुन्छ, म फोनमा कन्ट्याक्ट गर्ने कोसिस गर्दैछु।
हुन्छ, उहाँलाई फोनबाटै सम्बोधन गर्न लगाउँदा पनि हुन्छ।
हुन्छ
यो बिचमा मैले दुईजना साथीहरूको नाम लिएँ है, अमृता मिश्र सकलदेव सरले असाध्यै मोबाइल चलाइराख्नु भएको छ, कृपया नचलाइदिनु होला है।
है, हाम्रो आवाज सुन्नु भएको छ?
अमृता जयसवाल, सकलदेव यादव सर, यहाँबाट हेरिराख्नु मिल्छ। उहाँको मोबाइलबाट कनेक्ट गरेर अनि उहाँको आवाजलाई सिधै जोडिदिनु भयो भने हुन्छ सर।
धर्मेन्द्र सर।
चल्छ। ढकाल सर, यसो गरौँ कि एक राउन्ड सबैको माइकलाई म्युट गरौँ अनि अनिल दाईले बोल्न थालेपछि सब त्यसपछि अनम्युट गर्न मिल्छ कि?
मिल्छ मिल्छ। मैले सबैको माइकलाई बन्द गरेको छु र अब हाम्रो अनिल सरको माइक उहाँ चाहिँ नाम के छ, उहाँ चाहिँ बोल्न सुरु गर्नु।
हजुर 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 हजुर, अनिल दाई तपाईँ बोल्न सुरु गर्नुहोस् त, हामी चिनिहाल्छौँ यहाँ।
अनिल सरको छ QCOM।
ए ल
ओ ओ ओ के ए हो,
ठिक छ, म यहाँबाट
हो, QCOM।
ल ठिक छ। ए ल ल ल, त्यही हो, मलाई अघिदेखि पनि त्यही लागिरहेको थियो।
हो, त्यही गर्नु।
ल अनिल दाई बोल्नुहोस् त हजुर।
अनिल सरको माइक खुलिसकेको छ, अब अनिल सरलाई बोल्दा हुन्छ।
ए हुन्छ। आदरणीय अनिल दाई, हामी यो मिटिङमा दिवंगत जुन छोरो असामयिक अल्पायुमा हामीमा छोडेर गयो, हामी फेरि पनि श्रद्धासुमन गर्छौँ। हुन त यो आज हामीले तपाईँलाई याद गराउन खोजेको होइन, हाम्रो माझमा जोड्नको लागि सधैँ हाम्रो बिच भइदिनुहोस्, हामीलाई समय दिनुहोस् भनेर आग्रह गरेको हो हामी। र अनिल दाजु, आज कस्तो लागिरहेछ, कति दिनपछि साथीहरूलाई भेट्नु भएको छ, यो अनुभव 2 मिनटभित्र सेयर गर्न म अनुरोध गर्दछु।
हामीसँग महासचिव हंसबहादुर साई पनि जोडिसक्नु भएको छ। महासचिवको 1-2 मिनटमा उहाँको कुरा सिद्धिन्छ भन्नुभएको छ, त्यसलाई कन्टिन्युटी गरौँ। म चाहिँ हाम्रो अनिल सरलाई म यहाँ चाहिँ अगाडि लिएर आउने कोसिस गर्छु है।
ए हुन्छ हजुर।
राम्रो भयो। त्यहाँनिर तपाईँलाई युएनटोको सहयोग छ नि।
हुन्छ महासचिवज्यू अगाडि बढ्नुहोस्, म यहाँ अनिल दाईलाई अगाडि लिएर आउने कुरा गर्छु।
ए ल, म अगाडि बढेँ सर।
अनि त्यो सङ्घले चाहिँ के भनेको छ? सङ्घले चाहिँ के भन्दै थियो? वैधानिक भएन भन्छ अरे नि त, के भयो चाहिँ?
मैले साथीहरूलाई यहाँ के राखेँ भने, मैले के भन्न खोजेको थिएँ भने धेरै सानो सानो कुराहरूमा हामी जोडिन सक्दैनौँ। जस्तै हाम्रो तीर्थ सर जोडिनुहुन्छ, हाम्रो अहिले वरिष्ठज्यू हुनुहुन्छ हाम्रो केशव घिमिरे सर। मैले हामी बिचमा बेलुका 6 बजेदेखि 8, 9, 10 बजेसम्म जति हुन्छ तपाईँहरू सिक्नुहोस्। अस्ति हाम्रो धेरै धेरै जिल्लाहरूलाई पनि उ गऱ्यौँ, जस्तै त्यसपछि गएर विद्यालयको फोटो राख्ने, त्यसपछि नतिजा राख्ने, कहाँ के राख्ने भन्ने धेरै खुसी भएर जानुभयो, सिक्नुभयो र धेरै साथीहरूले पनि स्लाइड प्रेजेन्टेसन गर्ने सम्मका कुराहरू पनि भए।
पुरै।
अनि
अनि प्लस त्यो त्यहाँको जिल्ला अध्यक्षले फरक ढङ्गले हिँडेको छैन, तिनीहरू
त्यसपछि गएर हामीले त्यो गरेका छौँ। मैले यहाँ जानकारी गराएँ, त्यहाँका साथीहरूले केही छ भनेपछि म त्यहाँ उसको यो के अरे केमा पठाइदिनुपर्छ, मेरो उसमा गुगल मिट हो, गुगल मिटमा पठाइदिन्छु।
होइन, सङ्घको महासङ्घको
साथीहरूले बेलुकातिर त्यहाँतिर आएर आफ्नो नजानेको कुरा, हाम्रो जुन सरहरू धेरै विज्ञ सरहरू त्यहाँ हुनुहुन्छ, म मात्रै होइन, फेरि हाम्रो विज्ञ सरहरू हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, प्र्याक्टिकल कक्षा पनि हुन्छ, छलफल पनि हुन्छ, धेरै कुराहरू हुन्छ।
दैलेखको भए पनि त्यो फरक ढङ्गले हिँडेको नि त सर।
त्यसमा साथीहरूलाई आउनको लागि मैले अनुरोध पनि गरेँ।
होइन, त्यो पनि पक्कै पनि भन्छ हो।
साथीहरू केही एकदमै त्यो मान्छेले ऊ हुन्छ नि अप्ठ्यारो महसुस नगर्नु होला भन्ने कुराकानी मैले यति कुराकानी राखेँ।
ल, तपाईँलाई अब मेरो नानीसित अब लुटुको पल्ला आउनु सिकेपछि
साथीहरू जोडियौँ र अब यहाँ मैले यहाँ रेडियो एफएमका कुराहरू पनि छन्, धेरै ठाउँमा मैले हेरेँ रेडियो एफएमबाट जुन कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छन्।
मैले अहिले त्यहाँको बनाउँछु, ठिक छ नि?
त्यसै गरिकन यो टिभी टेलिभिजनबाट पनि विद्यार्थीहरूलाई जुन कि कसरी सिकाइ जोड्ने भन्ने कुराहरू पनि जोडिएका छन्। त्यस्तै मेसेन्जरबाट जोडेका छन् साथीहरूले। भर्चुअल कक्षा त हाम्रो त धेरै साथी त्यहीँ हुनुहुन्छ। हाम्रो केशव सरले त आफ्नो विद्यालयबाट त पुरै 5वटा 6वटा विषयको 10 बजेदेखि 11:30, 10:30 बजेदेखि 11:30 बजीसम्म मजाले जुन कि पढाउनुहुन्छ।
ल ल ल, धन्यवाद।
यस्तो गरिआएको छ। त्यस कारणले हामीले सिकेको कुरा विद्यार्थीसँग पुर्याउने हो, समाजसँग पुर्याउने हो, हाम्रो सङ्गठनसँग पुर्याउने हो भन्ने कुराकानी हो। मैले यसमा यति कुराकानी राखेँ।
होइन,
त्यसपछि गएर केही कार्यक्रमहरू हाम्रा स्थगित पनि भएका छन्।
छोडा हामीले अर्को तयार
स्थगित कार्यक्रमहरू 8 मार्चका कार्यक्रमहरू पनि धेरै ठाउँमा साथीहरूले पनि मनाए र कम्तीमा पनि बन्दाबन्दीमा भएको बेलामा पनि आफ्नो टाइमलाइनमा राखेर प्रचार प्रसार गर्नु भनेको पनि त्यो मनाउनु हो, सबैले जान्नु थाहा पाउनु त्यो हो।
गर्छौँ। चिन्ता गर्नु पर्दैन, एकदम ठिक छ एकदम ठिक छ। हस् हस्,
त्यसै गरिकन जिल्ला परिषदका कार्यक्रमहरू पनि स्थगित भए, 8 मार्चको पनि भयो। यो आन्तरिक रूपमा थियो जिल्ला परिषद, स्थानीय परिषदहरू तिनीहरू पनि स्थगित हुँदै गए। त्यसपछि गएर जिल्लाका प्रशिक्षणहरू, स्थानीय प्रशिक्षणहरू तिनीहरू पनि स्थगन हुँदै गए। त्यसपछि गएर शिक्षक दिवसका अन्य कार्यक्रमहरू राखेका थिए।
धन्यवाद। कस्तो मान्ने साथीहरूले समय दिएपछि कस्तो मान्ने साथीहरूले ठिकै माने।
हाम्रो अध्यक्षज्यूले त उता वहाँबाट के अरे झापा हुँदै माथि के अरे इलाम तेह्रथुम हुँदै त्यसपछि गएर पाल्पा रौतहट पुगेर जुन कि सिद्ध्याउने भन्ने कुराकानी थियो, कास्की हुँदै ती कुराकानी सबै सिद्धे, सबै स्थगित भयो। त्यस्तै गरी सार्कका मिटिङहरू पनि सार्कको मिटिङहरू पनि सर्यो। मैले अघि पनि भने यो साउथ वुमन नेटवर्कको पनि मिटिङ पनि सर्यो, यी सर्दै गए। त्यस कारणले साथीहरू अब यो बिचमा राष्ट्रिय समितिले वैकल्पिक योजनाहरू कार्ययोजनाहरू तय गर्नुहोस्, अब के के गर्नु भन्ने कुराहरू छ।
मैले पनि बिर्सेको तिमीलाई भन्नाले
र मैले त्यसै बिचमा आगामी कार्यक्रमहरू हामी के गर्न सक्छौँ, के हुन सक्छ भन्ने कुराहरूमा थोरै कुराहरू राखेँ। यहाँ हामी स्थानीय तहका भर्चुअल
धेरै फरक गणेशजीको यही कार्य सोध्ने एरिया हो नि।
हजुर, हामी आगामी अब के गर्न सक्छौँ?
अनिल सर अहिले मैले चेक गरिराखेको छु।
मैले रौतहटका शिक्षक साथीहरूलाई,
हंस सरको महासचिवज्यूको सिद्धिने बित्तिकै अनिल सरलाई जोड्नेछु है।
नयाँ नयाँ
हेलो
मेरो चाहिँ नि साथीमा जाँदाखेरि ठ्याक्कै 500 मिटरमा पर्छ, 600 मिटरमा।
साथीहरू, जिल्ला मैले भन्न खोजेँ अब तपाईँहरूको काम आउन सक्छ, काम छ, तपाईँहरूले राम्रा काम गर्नुभएको छ।
यस्तो इन्फर्मेसन
सबै साथीहरू मैले हेरेँ, त्यहाँ हाम्रो महिला साथीहरू पनि एकदम इनर्जेटिक साथीहरू हुनुहुन्छ, दिग्गज गुरुहरू हुनुहुन्छ। मैले अघि नै सम्बोधन गरेँ, यहाँको जुन कि गुरुत्व प्राप्त गरेको माटो हो त्यो। त्यस कारणले मैले धेरै आश गरेको छु तराईका जिल्लाहरूले साँच्ची नै यो सङ्गठनको गरिमामय भूमिकालाई, गरेका क्रियाकलापलाई अगाडि बढाउनका निमित्त अझै थप भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
अनि नर्मल भएर फन्डिङ क्या
मात्र के हो भने यहाँहरूको अहिले धेरै कुराहरू छ, के अरे नेट इन्टरनेटको पनि पहुँच नहुने, अलिकति विद्युतको पनि पहुँच नहुने भएकोले मात्रै हो।
पहिलाको
तपाईँहरू कम हुनु हुँदैन भन्ने मलाई थाहा छ। मैले त्यहाँ जाँदाखेरि पनि हामीलाई धेरै म तराईको बारेमा त मलाई धेरै अनुभव छ।
भन्ने बित्तिकै
त्यस कारणले मैले भन्नु खोजेको के भने स्थानीय भर्चुअल मिटिङहरू बोलाउनु, साथीको जुन छलफल के छ छलफल गराउनुहोस्, त्यसपछि शैक्षिक प्रशिक्षण कार्यक्रमहरू पनि चलाउनुहोस्, अनि के छ नवीकरणका कुराहरू पनि ल्याउनुहोस्, सङ्गठनसँग पनि जोड्नुहोस् यो भर्चुअललाई, अनि के गर्न सकिन्छ यो भित्रका कार्यक्रमहरू पनि लिनुहोस्।
ठिक छ सर।
अहिले गएर विद्यालय तत्कालै खुल्ला जस्तो पनि स्थिति छैन, भ्याक्सिन जुन तपाईँको उत्पादन भएको छैन, भ्याक्सिन उत्पादन नभइकन हामी अब हामीलाई केही हुँदैन है भनेर हामी निर्धक्क हुने अवस्था छैन। अनि त्यस कारणले अब यो प्रविधिको प्रयोग गर्नुहोस्, सबैले प्रयोग गर्नुहोस्। मलाई थाहा छ मोबाइलबाट पनि धेरै सिक्न सकिन्छ। त्यसपछि गएर यो हामी समाजमा यो लकडाउनको नीतिहरू पनि पालना गर्ने कुराकानी अहिले इन्डियाको जुन बोर्डरबाट इन्डियाबाट फैलिँदैछ त्यो भित्र प्रवेश गरिसकेपछि कहाँ बस्ने, कसरी क्वारेन्टाइनमा बस्ने बारेमा पनि यहाँहरूले सरसफाइ लगायतका कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि गएर यो राहतका कुराहरू छ, शिक्षक महासङ्घले जुन एक दिनको राहत दिनुपर्छ भनेर विज्ञप्ति निकालेको छ, यसको बारेमा पनि यहाँहरूले नि दिनुहोस्। र धेरै ठाउँमा तपाईँको 10 दिन 15 दिनका जुन कुराहरू पनि आए, शिक्षक महासङ्घले यसले कुनै हालले अगाडि बढाउनु हुँदैन भनिसकेपछि धेरै ठाउँमा फिर्ता गरेका, जस्तै काठमाडौँकै यहाँ नगरपालिकाहरूले फिर्ता गरेका छन्। त्यस्तै गरेर मन्त्रालयले 3 दिनको दिनुपर्छ भन्दै थिए, हाम्रो सिएनटी अध्यक्षले 3 दिनको के हाम्रो जुन एक दिनले दिने भनिसकेका छ, भोलि उस्तै पऱ्यो भने हामी 10 दिनको महिना दिनको दिन्छौँ। अहिले हाम्रो दसौँ लाख रुपियाँ उठिसकेको छ, अब यो बिचमा हुँदैन भनेर जुन कि भनेपछि मन्त्रालयले पनि चुप्प लागेको छ। त्यस कारण यो बारेमा पनि यहाँले अगाडि बढ्न म अनुरोध गर्दछु। र मैले थोरै कुराहरू यहाँ एउटा वेबसाइट राखेको छु, म यो वेबसाइटलाई पछि देखाउने छु। र एउटा तल मैले एउटा कोटेसन लेखाएको छु, मैले धेरै कुराहरू मैले गरिनँ, धेरै हाम्रो साथीहरू छन्, अहिले गएर साथीहरूले पनि यसबारेमा धेरै कुराहरूमा म छलफल गर्नुहुनेछ। सरललाई जटिल बनाउन सामान्य हो, जटिललाई सरल बनाउन चाहिँ सृजनशीलता हो भनेर चार्ल्स मिङ्गुसले भन्नुभएको रहेछ। त्यस कारणले यहाँहरूका निजी जीवनका कामहरू पनि होलान्, त्यसलाई सहजतामा ल्याउनुहोस्। यो बिचको यो समय भनेको फेरि आउँदैन, यसलाई त अवसर एक किसिमले हेर्ने हो भने त शिक्षाका लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका लागि अवसरको रूपमा छ। म यो लिङ्कलाई म पछि जोड्ने छु र मैले एउटा एउटा चित्र राखेको छु यहाँ। यो चित्रले के देखाउँछ होला तपाईँहरूले मनन गर्नुहोस्। हाम्रा धेरै साथीहरू छन्, मैले छोटो रूपमा भने कसैले यो गौतम बुद्धको फोटो हो भन्लान्, कसैले पेन्सिल कोरेको हो भन्लान्, कसैले आँखा बन्द गरेका छन् भन्लान्, कसैले के हुन् आँखा त बन्द गरेका छन् मूर्ति हो कि मान्छे हो कि पनि भन्लान्। चिन्तन धेरै गर्लान्, उसले खाना खान्छ कि खाँदैन, बोल्छ कि बोल्दैन, यसले के गर्दो होला, मान्छेको चिन्तन हुन सक्छ, विभिन्न कुराहरू खेल्न सक्छ, तर के गर्न सक्छ यो के हो भनेर चिन्तन, यो पनि मान्छे हो, नबोल्न पनि सक्छ, किन नबोल्न सक्छ भनेर चिन्तन हुनु पर्यो हो। यसलाई आँखा बन्द किन गर्यो होला, बन्द गर्न कारण पनि पछाडि होला, त्यो पनि पत्ता लगाउनु पर्यो भन्ने कुराकानी मैले यो छोटो रूपमा तपाईँहरूलाई किन देखाउन खोजेको हुँ भने कुनै विषयवस्तुमा अहिले जुन कि हामीले प्रशिक्षण एउटा यो सहजताको भूमिका मैले निर्वाह गरेको छु, हजुरहरूले श्रोताको रूपमा सुन्नु भएको छ, केही कुरा सुनेका कुराहरू पनि धेरै साथीले सुन्नुभयो होला, केही कुराहरू पनि अब यो थपिदिए पनि हुन्थ्यो भन्ने कुरा पनि होला, केही साथीले अब छिटो टुङ्ग्याए पनि हुन्थ्यो भन्ने कुरो पनि होला। त्यो आफ्नो चिन्तन हो। त्यस कारणले अब गर्ने के हो भन्ने कुराकानीमा जानुपर्छ भन्ने कुराकानी मैले यो राखेँ। र यो सामाजिक दूरी कायम गरौँ अनि बाँचौँ र बचाउँ भन्ने कुराकानी मैले अन्त्यमा सुझावका लागि राखेँ र मैले एउटा अगाडिको एउटा स्लाइडमा तपाईँहरूलाई हाम्रो वेबसाइटमा देखाउने छु र एउटा त लिङ्क राखेको छु। लिङ्क म पछि यहाँहरूको बिचमा थोरै समयमा म देखाउने छु। र यहाँ मैले यसलाई मैले यहाँ केही देख्नुभयो साथीहरू? त्यहाँ देखियो?
देखिन्छ?
सरको त्यही पावर पोइन्ट प्रेजेन्टेसन मात्रै आएको छ,
यो आएन है सर?
अरू आएन।
ए मैले थोरै यसलाई देखाउनु खोजेको
अघिको वेबसाइटको लिङ्कमा एउटा अक्षर मिस्टेक छ सर, एनएनटिए हुनुपर्ने एनएनटिई भएको छ है अघिल्लोमा, यसो हेर्नुहोस् त लिङ्कमा।
वेबसाइटमा।
हजुर, 9 नम्बरको स्लाइडमा एनएनटिए हुनुपर्ने एनएनटिई भएको छ 9 नम्बरको स्लाइडमा।
ए यो एनएन ए यहाँनिर
एनएनटिए हो,
हो,
त्यसले गर्दा लिङ्क नलिएको होला।
ए त्यो पनि हुनसक्छ।
एउटा रमाइलो कुरा पनि भनौँ, हामी 40-40 मिनटमा काटिन्थ्यौँ, अहिले 1 घन्टा 5 मिनट भइसक्यो, हामी काटिएका छैनौँ है अहिलेसम्म।
एनएनटिए यसले रिड गरेन सर। अब यसले रिड नगरेपछि मैले फेरि स्लाइडमा गएर उसमा गए हुन्छ
हुन्छ हुन्छ सर, हुन्छ। सरको प्रेजेन्टेसन सकिएको हो?
यो। हजुर मैले थोरै कुराकानी
सरको प्रेजेन्टेसन भने हामी अगाडि बढाउँ कि सरको स्क्रिन आएको छ, ठिक छ।
यो अहिले देखायो सर, देखिएन
देखियो सर, देखियो। ठिक छ, भिडियो आइसक्यो।
हो? अनि यहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्घको मैले वेबसाइट बनाएको, यहाँ हामीले तयार गर्दैछौँ। यो वेबसाइट छ, यहाँहरूले भएका गतिविधिहरूलाई हामीले अपडेट गर्ने कुराहरू छ। जस्तै यहाँ धेरै होम अपडेट यतातिर सङ छ। अस्ति मैले पाल्पामा हुँदाखेरि मैले यतैबाट बजाइदिएको थिएँ यहाँ शिक्षक गान। अनि त्यसै गरिकन होममा यहाँ धेरै यसको भिजन मिसनका कुराहरू हामी अपडेट गर्दैछौँ। त्यसपछि गएर यतातिर एबाउट हाउस, त्यसपछि गएर यो एनएनटिए टिम अहिले यहाँ नामावली देख्नुभयो सर, देखिन्छ? अनि यसरी नामावली राखिएको छ। यसरी प्रोग्रामहरू, यहाँ प्रोग्रामहरूमा कहाँ कहाँ के भयो भन्ने कुराकानी पनि हामीले यहाँ राखेका छौँ। यसै गरी यहाँ मिडिया अनि मिडिया पनि राखेका छौँ। अस्ति मिडियामा मैले यो उसको रौतहटले गरेको कार्यक्रम यहाँ छ, जुन एनएनटिए रौतहट भनेर हाम्रो अध्यक्ष रौतहटको अध्यक्षजीले राख्नुभएको युट्युबमा राख्नुभएको मैले यहाँ राखेको छु। अब यहाँ क्लिक गर्दा बित्तिकै सायद यहाँ केही न केही खुल्छ होला, त्यहाँ देखिन्छ देखिँदैन। यहाँ घुमिराखेको छ, देख्नुभयो?
अनलाइन प्रशिक्षण कार्यक्रमका
ए
देखिया छ सर।
त्यसै गरी आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्ष सम्पूर्ण शिक्षकहरूको आदरणीय प्रिय नेता
अनि मैले यति मात्र यहाँलाई साथीहरू,
आदरणीय बाबुराम थापा सर
अनि यो लिङ्क यसरी राखिएको छ।
लगायत शिक्षक महासङ्घको हाम्रो केन्द्रीय सदस्य।
मैले यो अब यसलाई मैले रोकिदिएँ। यति कुरा राखेँ मैले, यो हाम्रो स्लाइडमा, यो स्लाइडमा धेरै कुराहरू छन्। यहाँहरूले अपडेट हामी अपडेट गराउँदै जानेछौँ। त्यस कारणले यसको लिङ्क मैले त्यहाँ राखेको छु र साथीहरूले यसरी नै अगाडि जानुहोला भन्ने मैले आशा गरेको छु। र अब मैले धेरै समय लिन साथीहरू, अब मैले एउटा कुराकानी मात्रै, अब रौतहटले का शिक्षक साथीहरू हामी उपस्थिति कम भयो भनेर कहिले पनि नसोच्नुहोस्, उपस्थिति बढाउनुहोस् भन्ने कुराहरू राखेँ मैले। यो राख्दा राख्दै अन्त्यमा मैले एउटा सानो यहाँ भिडियो
सरको स्क्रिन यहाँबाट हटिसकेको छ, केही छ भने सामग्री फेरि स्क्रिन सेयर गर्नुपर्छ।
ए हटिसक्यो सर?
हजुर।
ए ल ठिकै छ त हटेपछि। अनि मैले यति कुराहरू राखेँ, यहाँहरूको सुझाव केही भएपछि अन्त्यमा।
हामी निरन्तर जोडिनेछौँ। केही कुराहरू जिज्ञासाहरू सेन्ट्रल कमिटीले गरेका बारेमा भने हामी अर्को दिन पनि जोडिनेछौँ। हंस शाही सर हामीसँग निरन्तर रूपमा रहनुहुनेछ र साथीहरूको बिचमा एउटा थप जानकारी पनि मैले गराएँ। एनएनटिए रौतहटको कार्यक्रमलाई कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने विषयमा एनएनटिए रौतहटका अध्यक्ष धर्मेन्द्र सिंह, त्यस्तै गरी राष्ट्रिय समितिबाट महासचिव हंसबहादुर शाही र पोखराबाट म तिनजनाको यो भित्र बसेर कोरमा बसेर काम गर्ने साथीहरूको बिचमा पनि निरन्तर छलफल भइरहेको छ। त्यस बिचमा पनि बसेर छलफल गरौँला। अहिलेलाई यहाँभन्दा अगाडि कार्यक्रम बढाउँ। अब के छ कार्यक्रम धर्मेन्द्र सर, तपाईँ अगाडि बढाउनुहोस्।
धन्यवाद ढकाल सर, मलाई खुसी लाग्छ सबै कुरामा र तपाईँको उमेर, तपाईँको पद र तपाईँको जुन प्रस्तुति हेर्छु, 4वटा 5वटा 10वटा जिल्लालाई कोअर्डिनेट गर्नुहुन्छ, कहिले पनि नाइ भन्नुहुन्न। महासचिवज्यूलाई त वास्तवमा खाना भ्याइसक्ने अवस्था छैन, 7वटा 8वटा जिल्लालाई एकैचोटि लिङ्क गर्नुहुन्छ। त्यतिकै सिएनटीका अध्यक्षज्यूको विशेष उहाँलाई हिँडाउने डुलाउने व्यक्तिमा हुनुहुन्छ। आजकल केन्द्रीय कार्यालयमा उहाँ एक्लै हुनुहुन्छ, किनभने हाम्रो अध्यक्ष धादिङमा लकडाउनमा पर्नु भएको छ, उहाँले भ्याइ नभ्याइ फोन यो सबै गरिराख्नु भएको छ। म महासचिवजीसँग समय छ भने यो कार्यक्रमको फेरि यो कटिसकेपछि रिजोइन हुन साथीलाई अनुरोध गर्छु, किनकि प्रदेश अध्यक्ष प्रदेश सचिवजी हुनुहुन्छ, एउटा छलफल गरेर प्रदेशको बैठकको मिति तय गर्नको निमित्त तीर्थ सरलाई पनि आग्रह गर्छु। र यही बिचमा हाम्रो प्रदेश अध्यक्ष सकलदेव यादव सर हुनुहुन्छ, खड्का सर उहाँको माइक, ढकाल सर उहाँको माइक खोलिदिन अनुरोध गर्दछु र आफ्ना विचारहरू र योजनाहरू पनि राख्न अनुरोध गर्दछु। सकलदेव यादव।
धन्यवाद धर्मेन्द्र सर।
हुन्छ सर, यो 45 सेकेन्डमा कट छ सर, फेरि सबै साथीहरूलाई आग्रह गरेर मात्रै बोल्नु होला। अहिले चाहिँ 45-30 सेकेन्डमा कट छ यो। हुन्छ
हजुर, धन्यवाद धर्मेन्द्र सर।
बोल्नु सर।
यो हाम्रो जुमको माध्यमबाट
बोल्नु बोल्नु।
अनलाइन प्रविधि प्रयोग गरी रौतहट जिल्लामा खास गरेर तपाईँको सक्रियतामा जुन हाम्रा शिक्षक नेताहरू बीच एउटा अप्रत्यक्ष रूपमा संवाद गर्ने जुन योजना बनाइयो, त्यसको लागि सबभन्दा पहिलो तपाईँलाई र तपाईँको जिल्लालाई र त्यहाँ शिक्षक नेता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब खास गरेर यो म पहिलो पटक नै यो प्रविधिमा लागेको छु। अस्ति तपाईँको केन्द्रीय राष्ट्रिय समितिको बैठक हुँदाखेरि उहाँको गाइडमा, महासचिवजीको गाइडमा मैले, सुन्नुहुन्छ हजुर? हेलो, सुन्नुहुन्छ?
हजुर सुनिएको छ सर, तपाईँ बोल्दै जानुहोस्।
कृष्ण सर के भयो, उहाँ बोलेको सुनिएन।
म्युट हुनुहुन्छ सर, म्युट।
भयो भने म यहाँबाट माइक खोलिरहेको छु, उहाँको बन्द भइरहेको छ फेरि।
म्युट भयो।
हेलो, अब सुनिन्छ हजुर?
ठिक छ सर, तपाईँ माइक नचलाइकन बोल्नुहोस् सर, तपाईँको आवाज सुनिएको छ।
हजुर हजुर। अनि अब यो हाम्रो एउटा यस्तो प्रविधि हो जसले जुनसुकै अवस्थामा, एउटा कम्प्लिकेटेड अवस्थामा पनि हाम्रा शिक्षक साथीहरू र अन्य व्यक्तिहरू बीच चाहिँ जोड्ने काम गर्छ। र हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले वास्तवमा यो कार्यक्रम सम्बन्धमा शिक्षक नेताहरूलाई पहिले नै प्रशिक्षित गर्नुपर्ने अवस्था हुन्थ्यो, तर संजोगले भएन। अब यो अहिले कोरोनाको महामारीमा हामी पनि अहिले लकडाउनमै घरमै बसेका छौँ, तर त्यहाँ नेटवर्क काम नगरेर म घर बाहिर निस्केर एक ठाउँमा जहाँ अलिकति नेट आउँछ, नेटवर्क काम गर्छ, त्यो ठाउँमा आएको छु। म घरभन्दा बाहिर छु र खास गरेर अहिलेको यो अवस्थामा जताततै जुनसुकै दिशामा जुनसुकै क्षेत्रमा हेरे पनि समस्या समस्या छन्। त्यसमा पनि हाम्रो शिक्षा क्षेत्र पनि अछुतो रहेको छैन। खास गरेर अहिले एसईई को परीक्षा सन्दर्भमा र 11-12 को परीक्षा सन्दर्भमा त्यस्तो एउटा स्पष्ट कार्यक्रम र स्पष्ट भिजन मन्त्रालय र हाम्रो महासङ्घले अस्ति जुन एउटा कार्यक्रम हामी अगाडि बढाउँदैछौँ, त्यो कार्यक्रम के कहाँसम्म पुग्यो, त्यसको लागि अब केन्द्रीय महासचिवजीले यी कुराहरू सायद
सरको नेटवर्कमा समस्या रहेको छ, समयको पाबन्दी छ, हामी समयलाई ख्याल गरेर विचार राखौँ सर।
यो प्रविधि त्रुटिको कारणबाट मैले हजुर सर, अनि म अलिकति यता छु के सर, यो बोर्डर छेउतिर छु, अनि बोर्डर छेउतिर भएको कारणबाट यो स्कुलभन्दा उता जान दिँदैन, अनि उता अलि नेटवर्क बढी काम गर्छ। त्यहाँ हामी प्रदेश नम्बर 2 को पनि खास गरेर यो क्षेत्रमा यहाँ एउटा अनुभवी हाम्रो धर्मेन्द्रजीले सायद यो बैठक अब कहिले गर्ने त्यो सम्बन्धमा हामी धर्मेन्द्रजी र अरू साथीहरूसित सम्पर्क गरी सल्लाह गरी निकट भविष्यमै यही जुम र अनलाइन प्रविधि मार्फत नै बैठक सञ्चालन गर्ने एउटा सोच बनाउने गरी हामी एउटा सल्लाह पनि गर्छौँ। र खास गरेर अहिले जुन एउटा विभिन्न जिल्लाका साथीहरूको बिच चाहिँ यसरी हामी यो जुम मार्फत एउटा अनलाइन मार्फत अप्रत्यक्ष रूपमा जुन संवाद गर्यौँ, त्यसले हाम्रो शिक्षक सङ्गठन र अन्य कतिपय हामी लकडाउनको अवस्थामा निराश भएर बसेको अवस्थामा हामीहरूमा आज अलिकति ऊर्जा थपिएको जस्तो लाग्छ। यस्तो कुराहरूमा अलि साथीहरूले यस्ता प्रविधिहरू, यस्ता डिभाइसहरू चलाउन जान्यो भने हामी घर बसेरै धेरै कुराहरू हामी आफ्नै घरबाट, आफ्नै जिल्लाबाट साथीहरूसित जोडिएर साथीहरूका आफ्ना विचारहरू, आफ्ना समस्याहरू, आफ्ना त्यहाँ संवादहरू र अरू साथीहरूबाट पनि त्यस्ता केही यस्ता कुराहरू सिक्ने मौका पनि प्राप्त गर्छौँ। र अब यहाँ साथीहरूले टाइमको पनि प्रतिबन्ध राख्नु भएछ र म खास गरेर यो नेटवर्क काम नगर्ने ठाउँमा रहेकोले अलिकति त्यो अप्ठ्यारो पनि र चलाउन नजानेर पनि मलाई अलि अप्ठ्यारो भइरहेकोले पछि फेरि यही गर्दै उहाँहरू सबलाई म धन्यवाद दिन चाहन्छु।
ढकाल सर, हामीले प्रदेश नम्बर 2 बाहिरको साथी कसैलाई अहिले शुभकामनामा या उहाँको विचार लिनुपर्ने छ भने उहाँको नाम उद्धृत गर्न म हजुरलाई नै अनुरोध गरेँ।
म यहाँ क्रमशः आएको साथीहरूलाई जोड्दै जानेछु र अलिकति हामी समयको पनि पाबन्दीमा छौँ। यो दोस्रो सेसन आज जुमले किन दियो यति धेरै समय थाहा छैन। म अहिले 1 घन्टा 14 मिनटमा छु र काटिएको छैन। जति बेला काटिन्छ मलाई थाहा छैन, त्यसकारण हामी छिटो छिटो सिद्ध्याउने तरिकाले अगाडि बढ्नुपर्छ।
हजुर, हाम्रो यो छोटोमा हाम्रो केन्द्रीय प्रतिनिधि नारायण कार्की सर हुनुहुन्छ। नारायण कार्की सरको माइक म्युट गर्न म अनुरोध गर्दछु। नारायण कार्की सर।
धन्यवाद सरहरू।
हजुर
बोलाउँ?
हजुर बोलाउ त, अलिकति हात हटाउनु सर, हातले चेकियो कि एउटा औँला, औँला औँला, हजुर हजुर, औँलालाई अझ ठिक छ।
हजुर हो। सम्पूर्ण सरहरूलाई एकदमै नमस्कार छ। यो केन्द्रले प्रोत्साहन गरेर प्रदेश, जिल्ला, विभिन्न जिल्लाहरूमा जुन कार्यक्रमको आयोजना गर्यो, त्यसको प्रभावले रौतहट जिल्लामा धर्मेन्द्र सरको अध्यक्षतामा जुन कार्यक्रम भइराखेको छ, हामीले आफ्नो जिल्लामा मात्रै नभएर यो कार्यक्रमबाट प्रभावित भएर अन्य जिल्लाका साथीहरूले पनि जुन एउटा सहकार्य गर्ने, सिक्ने मौका पाउनु भएको छ। अनि हामीले हाम्रा विषय विशेषज्ञ सरहरूसँग सहकार्य गर्ने, उहाँहरूका अनुभवहरू लिने अवसर प्राप्त गरेका छौँ। यसको लागि केन्द्रीय कमिटी लगायत हाम्रो जिल्ला कमिटीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु र यो कार्यक्रमलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन अझ सकिन्छ त्यसको लागि धर्मेन्द्र सरको टिमले यसलाई पहल गरोस् र हामीले कस्तो किसिमको सहयोग गर्नुपर्छ त्यो एकदमै खुलेर धर्मेन्द्र सरले हामीसँग सल्लाह गर्नुहुनेछ र कार्यक्रमलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनुहुनेछ भन्ने आशा गर्दै सम्पूर्णमा पुनः नमस्कार गर्दै म बिदा भएँ। धन्यवाद।
हाम्रो माझमा विष्णु आचार्य सर हुनुहुन्छ। विष्णु आचार्य सर, कस्तो रह्यो त आजको कार्यक्रम र केही सल्लाह एक मिनटभित्र? विष्णु आचार्य सर। विष्णु आचार्य सर।
सरको अडियोमा समस्या देखिएको छ यहाँबाट हेर्दाखेरि। अनलाइन प्रविधिबाट जुम क्लासमा निरन्तर रूपमा एसईई दिने विद्यार्थीहरूलाई अनिवार्य सामाजिक विषय 15 दिनभन्दा बढीदेखि निरन्तर रूपमा पढाइराख्नु भएको छ।
हजुर हजुर,
हाम्रो कास्कीको एकजना साथी हुनुहुन्छ उदय पोखरेल। मैले यहाँ देखिरहेको छु तपाईँको कार्यक्रममा। यो अनुभव 1-1.5 मिनटभित्रमा सेयर गर्नको लागि म उदय पोखरेल सरलाई अनुरोध गर्छु। उदय पोखरेल सर, मलाई
हेलो सर, नमस्कार। हेलो
हुन्छ सर, तपाईँ बोल्दै जानु।
सर, सुनिरहनु भएको छ मलाई?
सुनिएको छ।
हेलो हजुर नमस्कार। हजुर सम्पूर्ण आदरणीय मित्रहरूलाई को को हुनुहुन्छ मैले सम्मान गर्नुपर्ने सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्दछु। सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। म उदयराज पोखरेल, कास्की जिल्लाबाट, तीर्थ सरले भनिसक्नु भएको छ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला सदस्य र मैले पनि यो लकडाउनको समयमा नै यसै गरी नै साथीहरू माझबाट नै आदरणीय खास गरी हाम्रो Tirtha Dhakal sir, Damodar sir, Romarsan sir उहाँहरूबाट जुमको बारेमा सिक्ने अवसर पाएँ र त्यसपछि मैले निरन्तर आज 22औँ दिन भयो, 22औँ दिनसम्म आज शनिबारको कारण क्लास लिएन, 22औँ दिनसम्म निरन्तर रूपमा जुमबाट शिक्षण गरिरहेको छु र यस क्रममा मसँग थुप्रै स्टुडेन्टहरू हुनुहुन्छ। अधिकांश जिल्लाहरूबाट, बर्दियादेखि पश्चिममा बर्दिया, बाँकेदेखि पूर्वमा झापासम्म, काठमाडौँदेखि तराईसम्मका विद्यार्थीहरू जोडिनु भएको छ र यसबाट जुन सिप सिकिसकेपछि सहजता पनि मैले अनुभव गरेको छु। खासै त्यस्तो गाह्रो पर्ने केही पनि रहेनछ र हामीले आँट गऱ्यौँ भने, अवसर पायौँ भने र यसलाई निरन्तर रूपमा अघि बढाउन पनि सकिन्छ, बढाइरहेको छ। यस राम्रो लागेको छ, विद्यार्थीहरूको प्रतिक्रिया पनि सकारात्मक छ। मैले भौतिक रूपमा उपस्थित भएर एउटै विद्यालयका एउटै क्लासका शिक्षक विद्यार्थीहरूलाई मात्रै शिक्षण गर्न सक्थेँ, तर यसरी त नेपालभरिबाट विभिन्न ठाउँबाट जोडिने विद्यार्थीहरूबिच आफूले जानेका कुराहरू उनीहरूलाई बताउन पाउँदा, उनीहरूका अनुभवहरू सेयर गरिदिँदा विद्यार्थी विद्यार्थी मात्र पनि पूर्व पश्चिम उत्तर दक्षिण जता सबैका धेरै ठाउँका विद्यार्थीहरू हुँदा विद्यार्थी विद्यार्थीहरूबाट पनि विद्यार्थीका जिज्ञासाहरू, विद्यार्थीका समस्याहरू समाधान हुने रहेछन्। यो मैले अनुभव गरेको छु। यस राम्रो छ, सबै साथीहरूले राम्रो प्रोत्साहन गरिरहनु भएको छ र म यसमा निरन्तर अगाडि बढिरहेको छु। तीर्थ सर।
हजुर सर, धन्यवाद छ। यस पछाडिको कार्यक्रम अगाडि बढाउन म धर्मेन्द्र सरलाई अनुरोध गर्छु। धर्मेन्द्र सर।
धन्यवाद ढकाल सर। अस्ति पनि कर्णाली प्रदेश एकदम चर्चामा रहेका यो अनलाइन मिटिङदेखि लिएर हरेक कुराको कर्णाली प्रदेशका सचिव मोहन गौतम सर अस्ति पनि रौतहटको कार्यक्रममा जोडिनु भएको थियो। अब प्राविधिक कारणले उहाँ हाम्रो बिच छुट्नु भएको थियो। मैले अस्ति पनि उहाँलाई आफ्नो विचार राख्न अनुरोध गरेको थिएँ र अहिले कर्णाली प्रदेशका सचिव मोहन गौतम सरलाई उतातिरको अनुभव र हामीलाई सल्लाह सुझाव प्रदान गर्न हुन पनि अनुरोध गर्दछु।
धन्यवाद सर, नमस्कार। मैले अभिवादन गरेँ। सुन्नु भएको छ सर?
सुनेछु।
मलाई ल सम्पूर्ण साथीहरूलाई अभिवादन। सर्वप्रथम त समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। बत्तीको कारणले गर्दा म अलिकति ढिला सहभागी हुन चाहिँ पर्ने भयो, यो बाध्यात्मक परिस्थिति भयो सुर्खेतबाट। आज मात्रै बत्तीको कारणले महासङ्घका अध्यक्षज्यूले सम्बोधन गर्नुपर्ने कार्यक्रममा समेत म उपस्थित हुन पाइनँ। एकदम चिन्ता दुःख लागिराखेको छ। सुर्खेत कर्णाली प्रदेशको सुर्खेतले सञ्चालन गरेको कार्यक्रम हामीले हिजो मात्रै सम्पन्न गरेको कुरा सबै साथीहरूलाई जानकारी भयो होला। प्रमाणपत्र सहित वितरण गर्दै हुनुहुन्छ साथीहरूले, सहभागी साथीहरूलाई। यो कुराको समीक्षाको रूपमा हामीले हिजो एनएनटिए कर्णाली प्रदेशको आयोजनामा हिजो झन्डै 72 जना साथीहरूको उपस्थितिमा समीक्षा कार्यक्रम गऱ्यौँ। जिल्ला जिल्लामा सञ्चालन भएको कार्यक्रमबाट धेरै उपलब्धि हासिल भएको, देशैभरिका साथीहरूलाई जोडिनका निम्ति मद्दत पुगेको, एक आपसमा परिचयको क्रम भएको र यसलाई सकारात्मक ढङ्गबाट लिँदै नयाँ सिपको विकास गर्नका निम्ति अपर्च्युनिटी, मौकाको रूपमा यसलाई सदुपयोग गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यसलाई निरन्तरता दिनका लागि सेड्युल बनाएर विषयगत हिसाबले अब क्याटेगोराइज गरिकन जिल्ला जिल्लामा चलाउन उपयुक्त हुन्छ। जुन जिल्ला जिल्लाबाट चलाउँदा अब स्थानीय तहका साथीहरूलाई बढी जोड्न आवश्यक छ। स्थानीय तहका साथीहरूलाई जोड्न सकियो भने विद्यालयका शिक्षक स्टाफहरूलाई पनि जोड्न सकिन्छ र विद्यार्थीहरूको बिचमा जान सकिन्छ भन्ने कुराको निष्कर्षमा हामी पुगेका छौँ। र यसको निम्ति केही एक दुईजना साथीहरूलाई हामीले ल प्रविधि चाहिँ जान्न सक्नुभएका सिप भएका साथीहरूको बिचमा सल्लाह गरेर हप्ता दिनको करिकुलम तयार गरेर साथीहरूको बिचमा ओरिएन्टेसन गर्ने र साथीलाई प्रविधि मैत्री बनाउनका निम्ति संस्थागत हिसाबले विकास गर्नुपर्छ भन्ने भावनाबाट चाहिँ प्रेरित भएका छौँ। अब दुर्गम एकदम विकट क्षेत्र कर्णाली अरू 9वटा जिल्लालाई जोड्न समेत कठिन भएको सुर्खेतले मात्रै कार्यक्रम चलाएको कुरामा अब जिल्लाका अध्यक्षज्यूहरूलाई परामर्श गरिकन मैले हिजो नै धेरै साथीहरूसँग अध्यक्षहरूसँग सम्पर्क गरेँ र अब जिल्लामा पनि सञ्चालन गर्नुपर्छ है भन्ने खालको परामर्श भएको छ। एउटा जिल्लाले सञ्चालन गर्यो भने यसरी देशैभरिका साथीहरूसँग परिचय गर्ने मौका मिल्ने र नयाँ सिपको विकास गर्न सकिने कुराको जति सक्यो छिटो आफू पहुँचमा पुगौँ भन्ने नै हो। तर पनि हामीलाई प्रविधि मैत्री बनाउनका निम्ति बिजुली का साधन र हाम्रो सिपको कारणले अलि हामी पछाडि परेका छौँ। जहाँ इच्छा हुन्छ तहाँ उपाय हुन्छ भन्ने कुरामा पनि हामी पछि पर्न हुँदैन भन्ने निष्कर्षमा पुग्यौँ। जसरी हिजोको कार्यक्रमबाट हामीलाई केसम्म शिक्षा भएको छ भने साथीहरू अब यसरी कमन कुरा मात्रै गर्ने होइन, फारम भरेर विषयगत हिसाबले क्याटेगोराइज गरौँ भन्ने छ, कन्टेन्टमा मात्रै कुरा गरौँ भन्ने छ, धेरै सम्बोधनमा टाइम लस नगरौँ भन्ने छ भने यी कुराहरूलाई अब व्यवस्थित गर्दै जानुपर्छ भन्ने साथीहरूलाई सुझाव सल्लाह र आफूले पनि मनन गर्दै म साथीहरूले समय उपलब्ध गराउनु भएकोमा आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद सर, नमस्कार।
महासचिवजी फेरि पनि जोडिनु भएको छ। ढकाल सर, के छ, विष्णु आचार्य सर फेरि आउनु भएको छ। मलाई विष्णु आचार्य सर को पनि अनुभव 1 मिनट भित्र राख्न अनुरोध गरेँ।
अडियो डिभाइसमा समस्या छ, उहाँ अडियो सुन्नु भएको छैन, हाम्रो कुरा पनि सुन्नु भएको छैन र उहाँको कुरा पनि सुन्न सक्दैनौँ। उहाँले तस्बिर मात्रै देख्नु भएको छ हाम्रो विष्णु आचार्य सरले।
ए हुन्छ सर, हाम्रो बिचमा एकजना पत्रकार, शिक्षक, समाजसेवी र हरेक पक्षको विश्लेषण गर्ने, अस्ति महासचिवज्यूले एकदम नौलो इनोभेसन हरेक कुराको सहभागितादेखि लिएर महासचिवजी साह्रै प्रेरित हुनुभयो, उहाँसँग हामी पनि प्रेरित छौँ। मेरो विशेष सल्लाहकार हुनुहुन्छ। यद्यपि उहाँको सिन जहिले पनि उहाँलाई मैले अस्ति नै गौरी गणेशको उदाहरण दिएको थिएँ। सञ्जय मित्र सर र रेणु म्याडम हाम्रो नगर अध्यक्ष हुनुहुन्छ गडुराको। म सञ्जय मित्रलाई यो पछिल्लो सप्ताहको र आजको कार्यक्रमहरूको बिचको लिङ्केज र यसरी आज बाहिरबाट जुन समावेश भएको छ र हाम्रो रौतहटकै साथीलाई या तराईकै साथीलाई कसरी अलिक बढी उत्साहित गराउन सकिन्छन् भने सरको सल्लाह म लिन खोज्छु। महासचिवजी सुन्दै हुनुहुन्छ। सञ्जय मित्रज्यूको माइक म्युट गर्नलाई अनुरोध गरेँ म।
धन्यवाद आदरणीय अध्यक्षज्यू, नमस्कार सम्पूर्ण साथीहरूमा, अग्रजहरूमा, जे जति यो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ सबैमा पुनर्नमस्कार गर्दै म केही दिन चाहिँ छुटाएको छु, होइन भने निरन्तर यस जुममा छु, सबैसँग जोडिएको छु र हेर्ने प्रयास चाहिँ गरिरहेको छु। हाम्रो केन्द्रबाट र विभिन्न प्रदेशका अग्रजहरूबाट, हाम्रा पदाधिकारीज्यू र सदस्यज्यूबाट तथा प्रशिक्षकज्यूहरूबाट हामीले जुम प्रविधि र यसको उपयोग सम्बन्धी धेरै कुरा चाहिँ जान्ने मौका पाएका छौँ। यो एउटा पक्ष हो। अर्को पक्ष यो पनि रहेको छ कि हामीले एक अर्कासँग यसरी संवादका नयाँ कुराहरू पनि सिक्दै अभ्यास बन्दै गइरहेका छौँ। तेस्रो यसको पक्ष यो पनि हो कि अब हामीलाई यससँग जे जति जोडिएका छौँ सबैजनालाई यो प्रयोग गरेर पढाउनै पर्यो भने अथवा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुनै पर्यो भने हामी चाहिँ अब धेरै झिझो मान्दैनौँ, धेरै अप्ठ्यारो हामीलाई हुँदैन र सामान्य गाइडलाइन पछि हामी अभ्यस्त हुन सक्छौँ, पढाउन सक्छौँ अथवा घरमै बसेर विद्यार्थीहरूको बिचमा आफूले के कसरी सिक्ने सिकाउने क्रियाकलाप गर्ने भन्नेमा सहभागी हुन सक्ने करिब करिब भएका छौँ। अर्को पक्ष थियो कि हाम्रो सहभागिता अलिक कम भएको छ, कम हुँदै गएको छ र यसलाई कसरी निरन्तरता दिन सकिन्छ। अघि न पनि अलिकता कुरो आएको छ कि हामी थोरै भए पनि अब विषयगत चर्चा गरौँ। विषयगतमा गयो भने आफ्नो विषयकालाई अलिकता बढी समय दिन सजिलो हुन्छ, समय लिन सजिलो हुन्छ। अर्को यसको पक्ष सहभागिता बढाउने अथवा सहभागितालाई निरन्तरता दिने अर्को एउटा पक्ष मलाई चाहिँ के लाग्दछ भने हामीले कति समयको लागि कार्यक्रम सञ्चालन गर्ने हो एक दिनमा, त्यो चाहिँ समय तोकिएको समय, किनभने कम्प्युटर छ, प्रविधि हो, हाम्रो सधैँ प्राय रेकर्ड पनि भइरहेको छ। हाम्रो तोकिएको समयमा सुरु गरेर तोकिएकै समयमा अन्त्य गरेर, जसो कि एक घन्टा छ भने एकै घन्टामा कसरी हामी आफ्नो कुराहरूलाई प्रभावपूर्ण तरिकाले राख्न सक्छौँ, यस विषयलाई पनि ध्यान दियो भने सहभागीहरू यताउति जाने प्रवृत्ति कम हुन्छ। किनभने लकडाउन त छ, तर यो अहिलेको लकडाउन भनेको घरमा बस्नेको लागि मात्र भएको देखिरहेको छु। अहिले हाम्रो बजार नखोल्ने भनेको छ, तर बजारमा खोल्न चाहिँ अधिकांश कुराका पसलहरू खुलेका छन् र अलिकता कतिपय साथीहरूको यो पनि भनाइरहेको छ कि यो समय लामो हुन गयो। यो लामो हुनुमा यी दुईटा कुरा, एक हरेक दिनको समय आज आठौँ दिन हो, एक हप्ता हामीले बिताइसकेका छौँ र अर्को यो चाहिँ समय कति यो चाहिँ निश्चित भएन र यो नहुँदाखेरि एकचोटि बसेपछि निस्कन गाह्रो हुने। आज पनि हामीले अहिले यसमा हेर्दाखेरि पार्टिसिपेन्ट 17 देखाइरहेछ, जबकि 37 आज पनि पुगेको थियो। हामी 37बाट अहिले 17 आउँदाखेरि यो कार्यक्रमलाई बिचैमा आधाभन्दा बढी 20 जनाले छोडेर गइसक्नु भएको छ। यो समयको व्यवस्थापन हुनु पनि अलिकता आवश्यक छ जस्तो मलाई लाग्छ, तर यो कार्यक्रम निकै प्रभावकारी छ। धन्यवाद धर्मेन्द्र सर।
धन्यवाद मित्र सर। मैले अब दुईटै उपाध्यक्षज्यूलाई बाहिरिएको देखेँ। मैले दुईटा उपाध्यक्षज्यूलाई खोज्न कोसिस गरेँ। आज हो, अब भोलिको दिनदेखि हामीले यो टाइमलाई मेन्टेन गर्छौँ। आज फेरि एउटा उद्घाटन जस्तै नयाँ किसिमको कार्यक्रम थियो। टक्क दुईटा सेसन चल्छ, हाम्रो साथीहरू टाइममा जोइन भइदिनुहुन्छ र 80 मिनटको हुन्छ दुईटा सेसन। त्यसलाई 1 घन्टाभित्र कसरी भोलिदेखि हाम्रो एउटा कन्टेन्ट फाइनल हुन्छ। ढकाल सर, महासचिवज्यू लगायत हामी बसेर आज कन्टेन्ट फाइनल गर्दैछौँ। तपाईँ साथीहरूलाई पनि यो विषयवस्तुमा दिँदाखेरि यो दिन यसरी चाहिँ गरिदिँदाखेरि हुन्छ भने म्यासेन्जरमा, एनएनटिए म्यासेन्जरमा पनि लेखिदिन, सुझाव प्रदान गरिदिन अनुरोध गर्दछु। र म फेरि पनि यो समापन गर्नुभन्दा अगाडि महासचिवजी, अब सकलदेव सर हाम्रो बिचमा हुनुहुन्छ, हामी पछि जुममा जोडिन्छौँ कि के गर्छौँ?
यसो साथी अध्यक्षज्यू, यसो गरौँला, अहिले धेरै साथीहरू धेरै कम भएका छौँ हामी, करिब करिब आज करिब करिब अहिले 18 जना जति छौँ, 17 जना छौँ।
हजुर हजुर
भनेपछि बेलुका 7 बजे केही कुरा सिक्न सिकाउने छलफल गरौँला।
हजुर
7 बजे त्यो गुगल होइन कि मिट छ, यो जुम होइन गुगल मिट छ। मिटमा पनि हाम्रो तीर्थ सर पनि आउनुहुन्छ, मैले अहिले नै अनुरोध गरेँ, अनि केशव सर पनि आउनुहुन्छ।
हजुर
अनि धेरै साथीहरू छलफल अब नबुझेका कुराहरू, सामान्य कुराहरूदेखि लिएर माथिल्लो कुराहरू पनि हामी छलफल गर्ने गरेका छौँ, त्यो गरौँला।
हजुर हजुर हजुर
अनि अब नसिकिकन हुँदैन। मलाई अघि मैले त्यो एकदमै आजको यो व्यस्तताले गर्दाखेरि म आफू एक त प्रिपेयर नै भएको थिइनँ, अघि नै भन्नुभयो सरले।
हजुर हजुर
अर्को यो हाम्रो थापा सरलाई दुई तिन सुर्खेतमा पनि जोडिनु पर्ने, रूपन्देहीमा पनि जोडिनु पर्ने, बिचबिचमा कटअफ भएर फेरि गएर त्यो बत्तीले पनि साथ दिएन। यो गर्दाखेरि भयो, धेरै राम्रो छ। जस्तै अस्ति हाम्रो सञ्जय सर लाई त म त धन्यवाद दिन्छु, म त अघि त मैले देखिनँ, मैले सर र ऊ गर्दाखेरि मैले झ्याप्पै आउँदा देखिनँ, धेरै राम्रो। हाम्रा राजु थापा सर पनि आउनुभएको रहेछ, हाम्रो यो के अरे उहाँले थाहा पाउनुभयो भएन, हाम्रो बागमती प्रदेशको वृन्द खड्का सर पनि प्रदेश सदस्य पनि आउनुभएको रहेछ, अहिले पनि हुनुहुन्छ। भनेपछि साथीहरूले एकदमै धन्यवाद दिन्छु। अघि प्रदेश अध्यक्ष आउनुभयो, धेरै खुसी लाग्यो। अस्ति प्रदेश अध्यक्षज्यूसँग दुई भाइ बसेर ल जुममा यसरी आउनुपर्छ भनेर नभन्दै राष्ट्रिय समितिको मिटिङमा आउनुभयो। भरत शाह सरसँग पनि मैले त्यही गरेँ, फेरि भरत शाहसँग त आधी घन्टा लगाएँ, त्यसरी जोडियौँ। अब त्यसरी जोडियौँ न सर। र अब अघि हाम्रो प्रदेश अध्यक्षज्यूले भन्नुभएको थियो परीक्षाको बारेमा अहिले केही हुनेवाला छैन, जेठ 15 भन्दा पछिका कुराकानी हुन्छन्, अहिलेको बारेमा त्यसमा सोच्दै नसोचौँ, एउटा सरकारले निर्णय नगरिकन हुँदैन। मैले यति कुरा राखेँ। बाँकी साथीहरू, इच्छुक साथीहरू, छलफल हुने साथीहरू, छलफल गर्न सक्ने साथीहरू पछि 7 बजे म तपाईँहरूको कुन अथवा म यसो गरौँला, धर्मेन्द्र सरको के छ फेसबुक टाइममा अथवा उसमा म हालिदिन्छु त्यो गुगल मिटको एड्रेस, अनि त्यहाँ क्लिक गर्दा बित्तिकै सजिलो छ सरै, त्यो केही आइडी खोज्दैन, सिधै प्रवेश गर्न पाउँछ, नभए त्यो आइडी पनि म पठाइदिउँला। मैले यति कुरा राखेँ, धन्यवाद, राम्रो गर्नुभएको छ। र भोलि म अन्य जिल्लाहरूलाई पनि, अघि पनि मैले आफ्नो फेसबुकको टाइमलाइनमा राखेको थिएँ, म रतौड जाँदैछु साथीहरू, ल आउनुहोस् भनेको थिएँ। अब भोलिका दिनहरूमा पनि हुन्छ तपाईँको उल्लेखनीय सहभागिता। भोलिका दिनहरूमा हरास नखानुहोस्, भोलिका दिनहरूमा एकदम बढ्दै जान्छ। अनि महिला साथीहरू धेरै देखाएको छ, महिला साथीहरूले चलाउनुहोस्। आज तपाईँको बाँकेले चलाउँदाखेरि 100 जनाभन्दा माथि भए ठाउँै पाइएन। र 2 नम्बरले अब नयाँ हिसाबले देखाइदिनु, महिला साथीहरूले पनि चलाउँछु भन्नुहोस्, एकदम के छ, विद्युत भए भइगयो, नेट भए भइगयो, चलाउनुहोस्। त्यसको लागि कुन कुन मान्छेहरू चाहिन्छ, के सपोर्ट गर्नुपर्छ, राष्ट्रिय समिति तयार छ, हाम्रा जुन प्रविधि मैत्री साथीहरू पनि तयार छन्। यति कुरा राखेँ, धन्यवाद। यहाँको जुन क्रियाशीलता छ यसलाई जुन कि मैले एकदमै अन्तरात्मादेखि सराहना गरेको छु। मेरो गुरु क्षेत्र हो, गुरु क्षेत्रका मान्छेहरू, गुरु क्षेत्रका गुरुहरू कम कहिले हुनु हुँदैन है। अहिले मैले हाम्रो सञ्जय सरले राखेका थिए, उसबाट मैले त्यो उसलाई हाम्रो वेबसाइटमा पनि राखेको छु, भोलिका दिनहरूसम्म पनि सरले गरेका कुराहरू त्यहाँ राखेको छु। धन्यवाद, मैले यति कुरा राखेँ।
भोलि 7 बजे,
बेलुका 7 बजे, बेलुका
बेलुका 7 बजे।
ए बेलुका 7 बजे,
ए खाना खाने, अब त्यतिखेर खाना खाँदै गफ गर्दै यताउति काम गर्दै काम
ल ल ल ल बेलुका 7 बजे साथीहरू गुगल मिट सम्बन्धी
7 बजे, 8 बजे, 7, 8, 9 बजे जतिखेर हुन्छ।
ल 7 बजे पछि हामीले गुगल मिटका कुराहरू अन्य कुराहरू लेख्ने सिक्ने सिकाउने। र मलाई लाग्छ सकलदेव सर सुन्दै हुनुहुन्छ, अब मोहन सरलाई भनेर पनि साथीहरूलाई यसमा जोड्न हुन अनुरोध गर्नुहुन्छ। र अहिले हाम्रो बिचमा उपाध्यक्ष देवेन्द्र शाहज्यू जोडिनु भएको छ। राजेन्द्र दाइ, 1 मिनटभित्र सल्लाह प्रदान गर्न हुन अनुरोध गर्दछु हजुरलाई।
हजुर सर।
धन्यवाद धर्मेन्द्र बाबु, धेरै धेरै धन्यवाद। म यो बिचमा यो कार्यक्रम लगभग 3-4 दिन एटेन्ड गर्न पाएँ। 1-2 दिन यहाँ नेट नभएर अथवा पानी परेर डिस्टर्ब भएर म एटेन्ड गर्न पाइनँ। धेरै राम्रो प्लेटफर्म बनाउनु भएको छ, धेरै राम्रो गरिरहनु भएको छ। धर्मेन्द्रजीलाई विशेष धन्यवाद, उहाँले यस्तो प्लेटफर्म बनाएर शिक्षकहरूलाई यो लकडाउनको बेला एउटा केही सिक्ने र केही गतिविधिहरू गर्ने जुन मौका दिनुभएको छ, खास गरी धर्मेन्द्र बाबुलाई धेरै धेरै धन्यवाद। र धेरै हाम्रो विज्ञ साथीहरूसँग खास गरी एक दिन आइटीको बारेमा पनि धेरै कुरा सिक्ने मौका पायो। त्यो दिन म पुरै थिएँ, एटेन्ड गरेका थिएँ होल त्यो दिनको कार्यक्रम, र धेरै कुरा सिक्न पाइयो। यस्तो कार्यक्रम जारी रहोस्। अब कहिलेकाहीँ यहाँ यो हाम्रो देशमा लाइन कटेर कहिलेकाहीँ नेट डिस्टर्ब भएर डिस्टर्बहरू भइरहेछ, भए पनि यो प्रविधिको हामी प्रयोग गरिरहेछौँ, गर्न अभ्यस्त भइरहेछौँ। यस्तो यो प्लेटफर्महरूले यो मौका दिइरहेछ, यसको लागि सबैलाई धन्यवाद। खास गरी हाम्रो प्रशिक्षकज्यूहरू, हाम्रो विशिष्ट जुन हाम्रो सहभागीहरू हुनुहुन्थ्यो, विशिष्ट व्यक्तित्वहरू, उहाँहरूलाई जोड्नुभयो, उहाँहरूको कुरा सुन्ने मौका पाइयो। यो सबै गरिदिनु भएकोमा धर्मेन्द्रजीलाई विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ राख्छु, टुङ्ग्याउँछु। धन्यवाद।
म एक्लै केही पनि होइन, म आदरणीय सम्पूर्णलाई, म तीर्थ खड्का सर जो 3वटा 4वटा जिल्लालाई डिल गरिराख्नु भएको छ, हामीलाई प्राविधिक सहयोग गरिराख्नु छ, म हेड सर र अहिले हुनुभएका सम्पूर्ण साथीहरूलाई कम्तीमा 4वटा 5वटा साथीहरू जोडिदिनुहोस्, विषयवस्तु दिनुहोस्, विज्ञ हाम्रो केन्द्रीय कार्यालयबाट हामी उपलब्ध गराउँछौँ, समयको कुराहरू छन् त्यसको पनि सल्लाह दिनुहोस्। र अब समग्रमा 7 बजेदेखि फेरि पनि साथीहरूलाई खादा खाएर गुगल सिक्नेमा अन्य साथीहरूले तपाईँ फेसबुकबाट म्यासेज गर्नुहुन्छ भन्ने अनुरोध गर्दै अहिले तीर्थ ढकाल सर लगायत महासचिव र हाम्रो संसदीय समिति विकास प्रविधिका प्रमुख अतिथि कल्याणी कमरेड सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न सहभागीलाई र यो आजको सेसन पनि समापन गर्नको निमित्त हाम्रो उपाध्यक्ष मेरो आदरणीय दाजु प्र देवेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि विकास सभापति श्री कल्याणी माननीय कल्याणी खड्काज्यू, हाम्रो नेपाल महासंघका सचिव हंस शाहीज्यू लगायत शिक्षक सङ्गठनको महासचिव यो शाही सर लगायत यस कारण हाम्रो रौतहट जिल्लाका सम्पूर्ण एनएनटीएका पदाधिकारी साथीहरू तथा विभिन्न जिल्लाका प्रतिनिधि साथीहरू लगायत शिक्षक साथीहरूलाई आज यस कार्यक्रममा जुटी र महासचिवज्यूको कुराहरू लगायत माननीय कल्याणी खड्काज्यूको कुरा समेत प्रविधिको पक्षमा आएको हुनाले उहाँलाई एनएनटीए रौतहटको तर्फबाट विशेष धन्यवाद छ र हामी उहाँप्रति यस कार्यक्रममा सधैँ जुट्नुहुन्छ भन्ने आशा राख्छौँ र उहाँप्रति आभार समेत प्रकट गर्न चाहन्छौँ। साथै महासचिवज्यूलाई पनि हाम्रो कार्यक्रममा हमेसा हामीलाई जुन सरसल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, त्यसको लागि उहाँलाई यो एनएनटीए रौतहटबाट मुरी मुरी धन्यवाद छ र साथीहरूलाई पनि यो कार्यक्रममा सक्रिय रूपले जुन जुटिराख्नु भएको छ उहाँहरूलाई पनि एनएनटीए रौतहट धन्यवाद ज्ञापन गर्न चाहन्छ र म व्यक्तिगत यो एनएनटीए रौतहटका उपाध्यक्ष देवेन्द्र शाहको तर्फबाट पनि धन्यवाद छ। धन्यवाद। र आज यो कार्यक्रमलाई म यहीँ समापनको घोषणा गर्छु। धन्यवाद।